गाइज यहाँ व्यापक खोला रहेछ होइन, सानो तर व्यापक, चाख्लो एकदम के। यसमा हामी लर्क्यौँ भने त फ्यात हुन्छ नि त, फ्यात गहिरो चाहिँ गहिरो छ कि हो दाजु? ओ यहाँनिर त लास्ट गहिरो रहेछ। ओ my God, ल हेर्नुहोस् गाइजहरू, हेर्नुहोस् है यस्तो छ। ओहो ढुङ्गा चाहिँ ढुङ्गै ढुङ्गा रहेछन् क्या लास्टै। लु, तर पनि मासला धन्नै यार, भिज्यो नि यार, कस्तो ढुङ्गा र यसमा अड्क्यो यार। पच्यात्तै हुन्थ्यो दाइ, यो वाटरप्रुफ भएर बच्यो हो के। तनाबाट अलिअलि मात्रै छिरेको क्या, धेरै छैन, रातभरिमा सुकिहाल्छ। मुसिकोट आइपुग्यौँ त हामी त, त्यहाँ मुसिकोट नगरपालिका लेखा छ। मुसिकोट नगरपालिका आप्छ ल गुल्मी, मुसिकोट आइसक्यौँ हामी। त्यही त।
गुल्मी जिल्लाभरि सबै कपी कपी राइट मात्रै नाम रहेछ नि क्या हो।
हजुर
गुल्मी जिल्लाभरि सबै कपी मात्रै नाम रहेछ नि क्या हो क्या।
खै यार मुसिकोट पनि
खैरेनी कपी होइन, मुसिकोट कपी होइन, त्यो पछाडि कालीगण्डकी नगरपालिका गाउँपालिका कपी, सब कपी मात्रै राखेर रहेछ कि नाम त त्यहाँ।
फालेर सबले टिन हालेछन् होइन। गुल्मीकाले नाम निकाले, लोकसेवामा नाम निकाले भन्छन्, यस्ता बस्ती रहेछन् बाख्लै बाख्ला अनुसार निकाल्ने त भयो यार। तर गुल्मी धेरै जनसङ्ख्या भएको मध्ये एउटा त रहेछ भन्ने बुझेँ मैले।
रहेछ त गाडी लिएर आउनु।
इलेक्ट्रिक हो
गाडी कसरी चढ्ने, चढ्ने होला, इलेक्ट्रिक होइन,
हो के
इलेक्ट्रिक होइन।
दाइ यार, ढुक्क हुनु न यार, इलेक्ट्रिक हो के होइन? त्यही त इलेक्ट्रिक हो के थाहा रहेन। हेर्नु त यार, यताका मान्छे पनि के हुने यार। ल हाई गर्नु, सबले हाई गर्नु, युट्युबमा आएछ। सो गाइज अब खासै त्यति धेरै भ्यू पनि आउँदैन, त्यति धेरै ऊ पनि छैन, उज्यालो पनि छैन होइन, त्यही भएर क्यामेरा बन्द गरेँ। अब चाहिँ ट्याक्कै बुर्तिबाङ पुगेर क्यामेरा ओपन गरिन्छ है, त्यहाँको अपडेट हजुरहरूलाई दिइन्छ। ल so guys stay tuned, stay watch my YouTube channel.
ओ हो हो हो, सो गाइस है, ब्राइटनेस घटाउनु पर्ने रहेछ के। सो गाइज होइन, मबाट दुईवटा गल्ती भयो लाग्यो कि मलाई। एउटा गल्ती चाहिँ टोपी नलाएर आउनु होइन, टोपी लगाएर आएपछि चाहिँ हुन्थ्यो, टोपी नलाएर आइयो, पुरै ल्याङ भयो होइन। अन्त कति मोटे बिरालो छ यार, माउ गर्छ। अनि यहाँको एरिया हेर्नुहोस्, दाइले यहाँ चाहिँ बरफ फुटाइराख्नु भएको छ, हेर्नु यहाँ पुरै -1 डिग्री छ होइन। खै दाइ, ए हेर्नु -1 डिग्री भएर यहाँ चाहिँ यस्तो छ क्या बरफ। यो कहाँ कुन ठाउँमा छ भन्ने कुरा हो। सीमा प्रारम्भ रुकुम पूर्व, यहाँबाट त ठ्याक्कै लुम्बिनी प्रदेशको रुकुम पूर्व सुरु हुने भयो होइन। ल हेर्नुहोस्,
यहाँबाट रुकुम पूर्व सुरु भयो।
ए पातिहाल्न भन्ने ठाउँ हो, ए पूर्वी रुकुम यहाँबाट सुरु भयो है, सकियो यहाँबाट।
यो भाग चाहिँ यो भाग चाहिँ रुकुम
हेर्नुहोस् त्यहाँ त कस्तो यार हिउँ खतरा परेको छ त।
माथि पुरै हिउँ झर्ने रहेछ।
ल अब हामी जाने कहाँ हो होइन म त हामी तिमीलाई त बहुत पछ्यायो नि यसले।
उतातिर घाम लागिसक्यो, तल यहाँ आइपुगेको छैन होइन, त्यही भएर यस्तो छ।
नदेखाउनु कसरी देखाउने, त्यति नै राम्रो।
उता माथितिर चाहिँ घाम लागिसकेको छ होइन, उता त्यहाँ हिउँ परेको छ। यतातिर चाहिँ निसी खोला गाउँपालिका त भने चाहिँ यो चाहिँ बागलुङको हो है। यहाँ यो हामी चाहिँ ल यतातिर आइसक्यौँ भने यो रुकुम पूर्वी रुकुम, रुकुम पूर्व सुरु हो। सो त्यही हो गाइजहरू, हेर्नुहोस् यस्तो मजाको छ रुखहरू होइन, रुख पनि क्या छन् क्या हेर्नु त, पुरै लुगा लगाएको रुखले, कति पुरानो रुख हुन् भन्ने कुरो क्या। लास्ट चिसो छैन, कति टिक्छ ब्याट्री यसको होइन। यसको त अब कोल्ड रेसिस्टेन्ट ब्याट्री हो भन्छ कि र उसले कम्पनीले होइन, कति काम गर्छ थाहा भएन। ओ म कालो देखाएको छु होइन, अब के गर्ने यस्तो त नि कालो देख्नु पनि पऱ्यो होइन। पूर्व चाहिँ उतातिर सनराइज, ओ हेर्नु यहाँ हिउँ अलिअलि थोरै थोरै हिउँ छ कि, हेर्नुहोस् उता हिउँ परेको सेतो सेतो छ नि हिउँ परेको हो। कहाँ जानु लाग्यो? हिउँ हान्न? यस्तो चिसोमा हिउँ पकाएर तेरो हात जम्यो भने अहिले के गर्नु बुढा? ऊ त्यहाँ तल अझ रहेछ ऊ, ऊ त्यहाँ त झन् धेरै रहेछ त ऊ।
उतापट्टि छ कि?
त्यहाँ त त्यता भइगयो नि, हेर्नु न हो, हिँड्दिन हेर्नु त ऊ त्यहाँनिर। दाइले फेरि एकदम मनले नमानेर दाइ हिउँमा सुत्न गइसक्यो हो, थोरै भयो भने म सुत्छु भनेर। तर मजा जानु, मेरो हात लास्ट चिसो भएको। ए ल ओके, चाहिँ बाइकबाट गरौँला भिडियो सिडियो अब है। ल हेर्नुहोस् हिउँै हिउँ छ होइन, यतातिर हिउँ परिछ। गल्न सुरु भइसकेको छ, अलि अगाडि आयो भने हुन्थ्यो, हामी अलिक ढिलो आयौँ है। तुसारो माथिको हिउँ। उकालो आयो भने त हुतुत्तै तेल खान्छ यार बाइकले। सो गाइजहरू है, सिन यस्तै छ होइन, बाटो यही हो है, ट्याक्क बाटो साटो हेर्नुहोस् होइन, सिन हेर्नुहोस्। हेर्नु हिउँ। तर हामी 2 दिन अगाडि आए चाहिँ काइदा हिउँ हिउँ हुने रहेछ होइन। या तुसारै तुसारो।
सेतो लालीगुराँस पाइने ठाउँमा भए भए त मजा हुन्थ्यो नि त। यत्तिकै चिप्लिन्छ यार, यत्तिकै चिप्लिन्छ यार। हेर्नु त, यहाँ पनि चिप्लिने रहेछ पहिला पहिला, होइन? ठाउँ ठाउँमा चिप्लिने रहेछ कि। ए यहाँ हिउँ, ए हेर्नु त त्यहाँ। ओहो हो।
गाडी जाने पुरै यो पाखोमा रहेछ।
ए 1 किलोमिटर हिँडिनौँ त हामी अहिलेसम्म, 1 किलोमिटर हिँडिनौँ त अहिलेसम्म हामी। अँ हजुर, के त?
त्यही भए
हजुर,
गाडी हिँडे जस्तै छैन यो बाटो।
कहाँ यहाँ माथि बाइक साइक ट्र्याक्टर स्याक्टर आयो केही दाउरा साउरा यताउता ल्याउनु आयो होला, नत्र के गाडी आउने र दाइ?
गाडी
टक्सेराम फेरि गएर होमस्टे बस्नुलाई हो, टक्सेरामा अरू के छ र?
केही छैन, बस्नु छ नि त, बस्नेलाई आवाज।
बस्ने मान्छेहरू गइहाल्छन्, बसिहाल्छन्। यहाँ पनि चिप्लिन्छ। ये बाइकले तानिन सक्यो हाम्रो बाइकले झन् के तान्ला यार। एडभेन्चरले नताने हाम्रोले तान्छ त। सहयोग गरिदिने हो, सोध्नु त,
तान्नै पर्छ क्या त।
जानु त, सोधौँ न, सोध्नु न। हेर्नु गाइजहरू है, टेन्ट आइसक्यो होइन यहाँ। ऊ हामी चाहिँ ऊ त्यहाँ माथि हिउँमा पुग्छौँ अहिले होइन। हामी यो टेन्ट भयो, यहाँ पनि बस्छन् मान्छे होइन। यहाँबाट ट्रेकिङ हिँड्दा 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 हामी ऊ त्यहाँ पुग्छौँ, त्यो हिउँमा एकछिन खेल्छौँ अनि आउँछौँ है। 1 घन्टा जति लाग्ला हामीलाई त्यहाँ पुग्नलाई। एडभेन्चरले चाहिँ तानेन छ, त्यही भएर हामीले एडभेन्चरले तनाउन जाँदैछौँ अब। के भयो? ल ताने ताने गाइजहरू है।
फ्युलमा समस्या छ, फ्युलमा। आज मात्रै कि सधैँ यस्तै हुन्छ? ल। हेर्नु। हँ? पहाडी आँगन है, पहाडी आँगन हो यो, पहाडी आँगनको क्याम्प हो होइन। हामीले स्टे हानेको यहीँ हो। हेर्नु पहाडी आँगन।
के नजिक आउने यार।
अनि त्यस पछाडि यस्तो भयो हेर्नुहोस्। अनि टक्क पारेर हजुरलाई मैले यहाँबाट सरर भ्यू देखाउँछु। प्रकृतिमा जो मजा छ। अनि यहाँ को आउनु भएर चाहिँ फेरि मेरो क्यामेरामा पटक पटक देखिराख्नुहुन्छ।
कालो चस्मा यहीँ छोडेछ।
कहाँ?
झोलामा।
के?
कालो चस्मा।
एडभेन्चर बाइक लगेर जान्थ्यो होला यार।